नमस्कार, म दिनेश कर्मचारी। आज हामी यो फाइनान्स सब्जेक्टको एउटा क्रस ओभर रेट भन्ने टपिकमा छलफल गरौँ। यो चाहिँ मास्टर डिग्री सेकेन्ड सेमिस्टरमा पनि हामीले पढ्नुपर्छ भने बिबिएसतर्फ सेकेन्ड इयर र थर्ड इयरमा दुइटैमा यो पढ्नुपर्छ। यो क्रस ओभर रेटको बारेमा, यो क्रस ओभर रेट भनेको खास के हो? यो क्रस ओभर रेट भनेको, क्रस ओभर रेट भनेको एउटा यस्तो दर हो, जुन रेटमा हामी दुवैवटा प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु सल्भ गर्यो भने त्यसमा दुइटैको नेट प्रेजेन्ट भ्यालु बराबर आउँछ। यहाँ भनेको छ, the cross over rate is the such discount rate where net present value of two projects are equal भनेको छ। दुइटै प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु बराबर आउने त्यो रेटलाई क्रस ओभर रेट भन्छ। अब त्यो क्रस ओभर रेट फाइन्ड गर्नको लागि हामी यहाँ चाहिँ केही एउटा सानो इक्जाम्पल लिउँ। मानौ यहाँ चाहिँ हामी एउटा इक्जाम्पल लिउँ। यहाँ चाहिँ दुईवटा प्रोजेक्टहरू छन्। ए भन्नेमा 25, आज यो माइनस भनेको 25 लगानी लाग्छ। बीमा पनि 25 नै लाग्छ लगानी। त्यसपछि 5 आउँछ पहिलो साल, 10 आउँछ, फेरि 15, यसरी 20 आउँछ। यसमा क्यास फ्लो यस्तो छ। यतापट्टि फेरि कस्तो छ भन्दाखेरि 25 आज लगानी गरेर सुरुमै 20 अनि 10 अनि 8 अनि 6, यस्तो खालको क्यास फ्लो छ। अब यो क्यास फ्लोमा हामी आज क्रस ओभर रेट क्यालकुलेट गर्न थालेछौँ। अब यो क्रस ओभर रेट कसरी गर्ने? क्रस ओभर रेट गर्नको लागि पहिलो स्टेप भनेको के हो भन्दाखेरि जहिले पनि प्रश्नमा दिएको दुईवटा क्यास फ्लोको difference value, differential cash flow CFAT निकाल्नुहोस् है। भन्न खोजेको मतलब यो डिफ्रेन्ट भनेको यसमा चाहिँ ए को क्यास फ्लोबाट बी को क्यास फ्लो घटाउनु होला है। त्यसपछि अब योबाट यो घट्दाखेरि त जिरो हुने भयो है। यहाँ सधैँ जिरो नै आउँछ भन्ने छैन। अहिले यो सेम आइटमबाट सेम आइटम घट्दाखेरि जिरो हुन्छ। 5बाट 20 घट्दाखेरि माइनस 15 हुन्छ है। त्यसपछि 10बाट 10, सेम आइटमबाट सेम आइटम घट्यो भने जिरो हुन्छ। त्यसपछि 15बाट 8 घट्दाखेरि 7 हुन्छ। त्यसपछि 20बाट 6 घट्दाखेरि 14। यसरी हाम्रो क्यास फ्लो आयो। क्यास फ्लो कस्तो आयो भन्दाखेरि दुईवटा प्रोजेक्टहरू बिचको फरक है, डिफ्रेन्सियल सिएफएटी आयो। डिफ्रेन्सियल सिएफएटी आइसकेपछि अब यो नै हाम्रो लागि, यसलाई चाहिँ आधार मानेर हामीले यसको आइआरआर क्यालकुलेट गर्न खोज्नु भनेको, यहाँबाट अब यो क्यास फ्लोको आइआरआर क्यालकुलेट गर्नु भनेको त्यो भनेको क्रस ओभर रेट फाइन्ड गर्नु हो। मानौ हाम्रो क्यास फ्लो जुन अघि हाम्रोमा चाहिँ के थियो, 25 25 थियो, अहिले त फरक छ। यदि मानौँ यस्तो क्यास फ्लो भएको भए के गर्नुहुन्थ्यो? डिफ्रेन्सियल सिएफएटी चाहिन्थ्यो हामीलाई क्रस ओभर रेट गर्नको लागि। भनेपछि एबाट बी त घटाउनु पर्यो है। अब माइनस 25बाट तपाईँले 40 घटाउँदाखेरि के हुन्छ? माइनस 25 माइनस माइनस 40 गरेको थियो, प्लस 40 हुन्छ। भनेपछि 15 आउँथ्यो यो है। यहाँ झुक्किनु होला नि फेरि है। फेरि माइनस 25 माइनस 40 भन्दाखेरि हाम्रो माइनस 65 लेख्ने पनि चलन छ क्या। त्यस्तो होइन। माइनस 25 है, यहाँ चाहिँ हामीले माइनस 25 अनि माइनस माइनस 40 गऱ्यो भने त माइनस 25मा माइनस माइनस प्लस भएर यस्तो पनि त हुन्छ नि, होइन? माइनस 25 प्लस 40 भनेको त 15 आउँछ नि त। त्यस कारण झुकिन भएन। 20बाट 30 घटाउँदाखेरि माइनस 10, फेरि 5बाट 10 घटाउँदाखेरि माइनस 5, त्यसपछि फेरि 10बाट 5 घटाउँदा 5, त्यसपछि 15बाट 5 घटाउँदाखेरि 10। यसरी अब यो क्यास फ्लोको आइआरआर क्यालकुलेट गर्नु नै क्रस ओभर रेट क्यालकुलेट गर्नु हो है त। त्यसै गरी अहिले हामीले गर्न खोजेको प्रश्न चाहिँ हाम्रो यहाँ चाहिँ यो प्रश्नको हामीले गरौँ अहिले।
सेमबाट सेम घट्दा यति जिरो भयो। भन्न खोजेको मतलब यहाँ जिरो नै आउँछ भन्ने छैन, यहाँ माइनस आउन पनि सक्छ, जिरो आउन पनि सक्छ, यहाँ चाहिँ प्लस भ्यालु आउन पनि सक्छ। जे होस्, यहाँ दिएको क्यास फ्लोबाट यो क्यास फ्लो घटाउँदा जस्तो दृश्य आउँछ यहाँ तयार गर्नुहोला। यो तयार गरिसकेपछि यसको अब हामी आइआरआर क्यालकुलेट गर्न सुरु गरौँ है। अब now let's calculate IRR of differential CFAT। Differential cash flow को IRR गरौँ भन्नु नै क्रस ओभर रेट गरौँ भन्न खोजेको हो। यो calculation of cross over rate भन्न खोजेको हो यो, है त। अब यहाँ चाहिँ अब हामीले यति भनिसकेपछि अब यहाँ हामीले के गर्ने, आइआरआर को लागि हामी अब ट्राई चाहिँ गर्छौँ कि। ट्राई गर्दाखेरि हामीले के देख्छौँ, -15, त्यसपछि 7 र 14, 21 आएको छ, 15 गएको छ भनेपछि यहाँ हामीलाई यसको रेट चाहिँ त्यो कतिमा चाहिँ अब यो भ्यालु जिरो आउला त भन्दाखेरि let's try it. अब यो थाहा छैन हामीलाई एकछिनलाई, यो ट्राई कुन दरमा ट्राई गर्ने हो भन्ने कुरा हामीलाई थाहा छैन, त्यस कारणले हामी रफमा एकछिनलाई रफ चाहिँ गर्छौँ। हामी यहाँ अहिले रफबाट ट्राई गर्दाखेरि हामी 13 र 14 पर्सेन्टमा, 13 पर्सेन्टमा प्लस र 14 पर्सेन्टमा माइनस आएको देखियो। यो कुरा रफमा गरिसकेपछि हाम्रो फाइनल भइसकेपछि हामीले यो 13 पर्सेन्टलाई चाहिँ अब जाँचमा देखाउनुपर्छ। अनि एउटा 13, एउटा लोवर रेट अनि अर्को फेरि हायर रेट गर्दा 13 र 14 हामीले यहाँ चाहिँ देखाउने भइयो। अब यो सुरुमा क्यास फ्लो इयर वानमा क्यास फ्लो -15 डिभाइड बाई 1.13 प्लस त्यसपछि जिरो छ, प्लिज यो जिरो चाहिँ लेख्नु पर्थेन, त्यही पनि हामीले यहाँ लेखिएछ, स्क्वायर प्लस 7 डिभाइड बाई 1.13 को क्युब है, त्यसपछि प्लस अर्को क्यास फ्लो 14 डिभाइड बाई 1.13 को पावर 4 माइनस एनसिओ, एनसिओ संयोगले यहाँ चाहिँ जिरो छ है। यहाँ प्लस आएको भए यहाँ मैले प्लस गर्थेँ, यहाँ माइनस आएको भए माइनस गर्थेँ, यहाँ जिरो आएको छ, जिरो छ है त। त्यसपछि यसको भ्यालु हामी यहाँ क्यालकुलेटरबाट हाल्न सक्छौँ। यसरी हामीले क्यालकुलेटरबाट भ्यालु झिक्यौँ, 0.1629 आइदियो प्लसमा। भनेपछि अर्को नेक्स्ट ट्राई, अर्को पनि ट्राई गर्नुपर्छ हामीले। अब ठुलो दरमा ट्राई गर्दा त्यो भनेको 14 हो। 14मा ट्राई गर्दाखेरि सेम यस्तै प्रोसेसले गर्नुहोला। क्यालकुलेटरमा 14मा ट्राई गर्दाखेरि -0.1436 आउन गयो है। यसरी हाम्रो भ्यालुहरू आयो है। 13मा प्लस आयो भने 14मा माइनस आयो। सानो दरमा प्लस आउँछ भने त्यो ठुलो दरमा माइनस आउँछ। एउटा प्लसमा आउने गरी अर्को माइनसमा आउने गरी हामीले रेट खोजियो। सेम आइआरआरकै सिस्टमबाट गइएको छ, सेम छ। अब हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि बाई इन्टरपोलेसन यसरी हामीले यो फर्मुला सेम आइआरआरकै फर्मुला हामीले यहाँ राखिएको छ। यो आइआरआर को फर्मुला जस्तै अहिले हाम्रो फेरि यो क्रस ओभर रेटको फर्मुला हो। किनकि यदि हामीले यो ए को हामीले काम गरेको भए, ए को मात्रै गरेको भए, यही सेम प्रोसेसले ए को गरेको भए त्यसलाई के भन्थ्यो, आइआरआर अफ ए। यसको गरेको भए आइआरआर अफ बी आउँथ्यो। अनि यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले योबाट यो घटाइसकेपछिको नयाँ क्यास फ्लो तयार पारिएको छ। यसको गर्नु भनेको के हो त भन्दाखेरि यसलाई क्रस ओभर रेट भन्छ। यसरी क्रस ओभर रेट 13 पर्सेन्टमा आएको दर, यो दरलाई यहाँ राखियो है, लोवर रेटमा आएको दरलाई, लोवर रेट भनेको 13 हो। अनि त्यसपछि आएर यहाँ 13मा आएको, यहाँ माइनस भए पनि यो माइनस र माइनस प्लस हुँदाखेरि यहाँ भ्यालु आयो, 14बाट 13 घटाउँदा 1 नै हुन्छ, अनि 13.53 आयो। 13.53 को अर्थ के हो भन्दाखेरि यो 13.53 रेटमा हामीले यदि यो ए को नेट प्रेजेन्ट भ्यालु गरियो भने वा बी को नेट प्रेजेन्ट भ्यालु गरियो भने यसको यो दरमा, यो रेटमा, यो क्रस ओभर रेटमा, सरी यहाँ छेकिएको छ, यो क्रस ओभर रेट जुन छ, यो क्रस ओभर रेटमा हामीले अब ए को नेट प्रेजेन्ट भ्यालु गर्दा जति भ्यालु आउँछ यही दरमा फेरि हामीले बीलाई पनि ट्राई गरियो, बीको पनि नेट प्रेजेन्ट भ्यालु गरियो भने त्यति नै आउँछ। जति ए को आउँछ, त्यति नै बीको पनि आउँछ। यसरी क्रस ओभर रेट भनेको एउटा त्यस्तो दर हो। अब यो क्रस ओभर रेट फाइन्ड गरिसकेपछि हामी एउटा कुरा यहाँ चाहिँ के कुरा क्लियर गर्न सकिन्छ भन्दाखेरि एउटा क्रस ओभर रेटको भ्यालुले के सङ्केत गर्छ? अब यो क्रस ओभर रेट भन्दा यदि हामीले नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि क्वेसनमा क्रस ओभर रेट भन्दा कस्ट अफ क्यापिटल कम छ, मानौँ सपोज 12% कस्ट अफ क्यापिटल दिएको छ, मानौँ 10% दिएको छ। यदि 10%मा तपाईँ चाहिँ नेट प्रेजेन्ट भ्यालु गर्नुभयो भने त्यतिखेर क्रस ओभर रेट जति आएको छ, त्योभन्दा कम कस्ट अफ क्यापिटलमा चाहिँ यदि हामीले नेट प्रेजेन्ट भ्यालु र आइआरआर गरियो भने त्यस्तो बेलामा नेट प्रेजेन्ट भ्यालुले र आइआरआरले फरक फरक मन पराउँछ। जस्तै नेट प्रेजेन्ट भ्यालुले एलाई मन पराउँछ भने आइआरआरले फेरि बीलाई मन पराउँछ कि त्यस्तो हुन जान्छ। त्यस कारणले क्रस ओभर रेट भन्दा कस्ट अफ क्यापिटल हाई छ भने, मानौँ कस्ट अफ क्यापिटल यहाँ चाहिँ 15% दिएको छ भने त नेट प्रेजेन्ट भ्यालु र आइआरआरले सेम खालको आउँछ, हाम्रो लास्टको कन्क्लुजन सेम आउँछ, आइआरआरबाट र नेट प्रेजेन्ट भ्यालुबाट सेम आउँछ कन्क्लुजन। तर यो क्रस ओभर रेट भन्दा यदि कस्ट अफ क्यापिटल कम छ भने त्यस्तो अवस्थामा नेट प्रेजेन्ट भ्यालुले ए मन पराउँछ भने आइआरआरले फेरि बी मन पराउने चान्सेस हुन्छ है त। अब यो क्रस ओभर रेट फाइन्ड गरिसकेपछि, आज यो क्वेसन गरिसकेपछि हामी के गर्न सकिन्छ भन्दाखेरि यो रेटमा तपाईँले आज यो क्यास फ्लो ए को नेट प्रेजेन्ट भ्यालु गर्नुहोला, क्यास फ्लो बी को नेट प्रेजेन्ट भ्यालु गर्नुहोला। यो रेटमा यो जुन क्रस ओभर रेट 13.53 छ, यो रेटमा दुवैको नेट प्रेजेन्ट भ्यालु गर्नुहोस् अनि टेस्ट गर्नुहोस्, होइन? हामीले त सेम आउँछ, क्रस ओभर रेटमा गरियो भने त सेम आउँछ, नेट प्रेजेन्ट भ्यालु सेम आउँछ भनेर भनिएको छ। भनेपछि आउँछ कि आउँदैन, एकचोटि टेस्ट गरेर पनि हामी चाहिँ यहाँ चाहिँ सल्भ गर्न सकिन्छ। यो रेटमा सल्भ गर्दा यहाँ जे आउँछ नेट प्रेजेन्ट भ्यालु, यहाँ पनि त्यति नै आउँछ। हेर्नु होला, टेस्ट गर्नु होला, प्र्याक्टिस हुन्छ, होइन? अनि अर्को कुरा, कस्ट अफ क्यापिटल 10% मानेर गर्नुहोस्। एकचोटि यसको नेट प्रेजेन्ट भ्यालु गर्नुहोस् दुवैको, होइन? नेट प्रेजेन्ट भ्यालु गर्नुहोस्, फेरि त्यसपछि आइआरआर पनि दुवैको गर्नुहोस्। नेट प्रेजेन्ट भ्यालुले एउटा प्रोजेक्टलाई मन पराउँछ भने आइआरआरले फेरि अर्कोलाई अर्को प्रोजेक्ट चाहिँ राम्रो साबित हुन्छ। त्यस्तो खालको अवस्था हामीले यहाँ चाहिँ यो यसरी क्रस ओभर रेट चाहिँ आज सकियो। क्रस ओभर रेटमा योभन्दा बढी कुरा केही पनि छैन। क्रस ओभर रेट गर्दाखेरि यति कुरा ध्यान दिनु पर्यो। यो दुईटा क्यास फ्लोको डिफ्रेन्ट, यहाँ अर्को एउटा नयाँ क्यास फ्लो फाइन्ड गर्ने, त्यसपछि त्यो क्यास फ्लोको आइआरआरको स्टेप अनुसार क्यालकुलेट गरेर लास्टमा आउने भ्यालुलाई क्रस ओभर रेट भन्छ। Okay, thank you.